हामीले नेपाल सरकारको परिवर्तित कर नीति र VCTS प्रणाली भेहिकल ट्र्याकिङ सिस्टमको विषयमा यो धेरै परिवर्तित करका नियमहरू र VCTS vehicle tracking सिस्टमका परिवर्तित नियमहरूका विषयमा छलफल र यसका चाहिँ जान्नुपर्ने कुराहरूको विषयमा यो कार्यक्रम राखेको यहाँहरूलाई जानकारी गराउँदै पुनः यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै यो कार्यक्रम अध्यक्षज्यूको आदेशले अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यो छलफल तथा अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन सुर्खेत उद्योग वाणिज्य संघका श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि, आजका केन्द्रबिन्दु आन्तरिक राजस्व कार्यालयका प्रमुख श्रीमान डाक्टर रामप्रसाद मैनालीज्यूलाई प्रमुख अतिथिको अध्यक्षता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका विशेष अतिथि आन्तरिक राजस्व अनुसन्धान कार्यालय कोलपुरका निमित्त प्रमुख सुनिल राज देवकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आन्तरिक राजस्व कार्यालयका कर अधिकृत विमल पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आन्तरिक राजस्व अनुसन्धान कार्यालय कोलपुरका कम्प्युटर अपरेटर श्री प्रकाश बुढाथोकीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुर्खेत उद्योग वाणिज्य संघका कार्य समिति सदस्यज्यूहरूलाई यथास्थानमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुर्खेत उद्योग वाणिज्य संघका वस्तुगत समितिका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू सबैलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न ढुवानी व्यवसायी साथीहरूलाई एकमुष्ट रूपमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण व्यवसायी साथीहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आन्तरिक राजस्व कार्यालय सुर्खेतका प्रमुख चिफ साहब र आन्तरिक राजस्व अनुसन्धान कार्यालय कोलपुरका निमित्त चिफ साहबलाई म खादासहित अबिर लगाएर सम्मान गरिदिन साथीहरूलाई म अनुरोध गर्दछु। मैले अघि नै भनिसकेँ, यो एकदमै हामीले जान्नै पर्ने कुरा छ। नेपाल सरकारले विभिन्न समयमा गर्ने करका परिवर्तित कर नीतिहरू र विभिन्न हामीले तिरिराखेका।
र हामी अन्यल नपरे जस्तो पनि हुने हाम्रो मानसिकता सधैँ त्योमा बगिरहने र हामीले हाम्रा कुराहरू, हाम्रा व्यवसायहरू र हाम्रा हिसाब किताबहरू पारदर्शी हिसाबले अथवा सही तरिकाले राख्न नसकेको कारणले नै हामीलाई सायद डर चाहिँ लागेको होला। र यिनी कुराहरूमा यहाँहरू ढुक्क भएर आफ्ना खरिद खाताहरू, बिक्री खाताहरू एकदम मेन्टेन गरेर राजस्व अनुसन्धान र आन्तरिक राजस्व कार्यालयदेखि जुन जुन हामीले करका शिक्षाहरू पाउँछौँ तिनलाई अलिकति धैर्य धारण गरेर अथवा शिरोपर गरेर बुझेर हामीले व्यवसाय गऱ्यौँ भने हामीलाई कुनै पनि व्यवसाय गर्न साह्रो गाह्रो छैन र यो कुरा यहाँहरूले बुझ्न अति जरुरी छ। र त्यसै गरेर आजको परिवर्तित यो करको दायरा हाम्रो प्रत्येक आर्थिक मसान्तपछि यो बजेट, नयाँ नयाँ बजेट भाषण हुने र नयाँ नयाँ करका कुराहरू संशोधन भएर आउने भएको हुनाले यिनी संशोधित करहरूको बारेमा हामीले बुझ्न जरुरी छ। योभन्दा अघिल्लो आर्थिक वर्षमा यो चाहिँ VCTS भन्ने प्रणाली नेपालमा लागू भयो। यो चाहिँ कस्तो छ भने एक जिल्लाबाट अर्को जिल्ला हामीले माल बेच्दा हामीले गाडीमा लोड गरेको सामानमा त्यो जिल्लाको जुन खरिद गर्ने व्यवसायहरू हुनुहुन्छ उहाँको नाम, त्यो गाडीको नम्बर अनि त्यसको चाहिँ एमाउन्टहरू र त्यसको ठेगाना सही गरेर अनि बिलिङ गरेर राजस्व अनुसन्धान विभागमा हामीले पठाउने र त्यहाँबाट पनि एउटा हामीलाई त्यो माल बेचेको एउटा त्यो भनौँ न अनलाइन बिल हामी कहाँ हामीले प्राप्त गर्छौँ। र त्यसलाई नै एट्याच गरेर हामीले अब सुर्खेतको व्यवसायहरूले जुम्ला, कालीकोट, दैलेख बेच्दाखेरि तिनी बिलिङ सिस्टम गरेर त्यसलाई सँगसँगै पठायो भने हामीले बाटोमा पर्ने दुःख कष्टहरू, अप्ठ्याराहरू पनि नबेहोर्नु पर्ने, झन्झटिलो पनि नहुने र साथसाथै हाम्रो यतातिर स्टकहरूदेखि लिएर हामीले बिक्री गरेको सामानहरूमा हाम्रो पारदर्शिता हुने र हाम्रो सबै कुराहरू मेन्टेन हुने भन्ने एउटा यो प्रणाली छ। र त्यसै गरेर अब राजस्व अनुसन्धानका कुराहरू पनि धेरै छन्। अब नेपाल सरकारले जुन नीति अवलम्बन गर्छ अब सबै जिल्लाहरूमा करका चाहिँ सुझाव सङ्कलन पनि गर्ने कार्यहरू हुन्छ।
छायाङ्कन भइरहेको छ, उहाँलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी काँक्री बिहार प्रालीका अध्यक्ष जुनी खड्काज्यू यहाँ हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला जुनी खड्काज्यू। र यसै गरी अहिले भर्खरै आइपुग्नुभएका सम्पूर्ण व्यवसायीहरूलाई म पुनः आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु।